हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूको लागि दुध पुवाको रेसिपी, एकदमै फेमस बिहारको रेसिपी हो यो। हुन त हाम्रो नेपालमा पनि बनाएर खाइन्छ, तर एकदमै फेमस हो यो बिहारको दुध पुवाको रेसिपी। आज यहाँहरूको बिचमा लिएर आएको छु छिटो र मिठो कसरी बनाउने त। सुरु गरौँ ढिला नगरिकन है त। अब दुध पुवा बनाउनको लागि चामलको पिठो चाहिन्छ र घिउ चाहिन्छ। मैले घिउ लिएको छु। यदि यहाँहरूलाई घिउ मन पर्दैन भने बिना घिउको पनि बनाउन सकिन्छ। एकदमै सजिलो छ। यो भिडियोमा देखेर एकचोटिमै बनाउन सक्नुहुन्छ यहाँहरूले सजिलैसँग। बच्चादेखि बुढोसम्म मन पराउने रेसिपी हो यो। दुध रोटी पनि दुध पुवा पनि भन्ने गरिन्छ। हामी दुईटा नामले चिन्ने गरिन्छ। अनि यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा होस् हजुरहरू कुन कुन नामले चिन्नुहुन्छ। अब यहाँ तातो पानी हालेर पिठो चाहिँ बेटर तयार गरिरहेको छु रोटी बनाउनको लागि। न धेरै पातलो न धेरै बाक्लो हुनुपर्छ, ठिक्कको बेटर तयार गर्नुपर्ने हुन्छ। तातो पानी छ त्यही भएर डारुले एकदमै ध्यान दिएर घोल्नुपर्ने हुन्छ, नत्र हात पोलिन्छ। अब यत्तिको बेटर भइसकेको छ, न धेरै पातलो छ न धेरै गिलो छ न धेरै बाक्लो छ, ठिक्कको छ। अब केही बेरको लागि यसलाई छोपेर राख्छु, किनकि यो पिठो फुलिहालोस् र यसको कलर पनि हल्का चेन्ज भइसकेको छ र एकदमै राम्रोसँग सफ्ट भइसकेको छ, फुलेको पनि छ पिठो। अब चाहिँ पकाउनको लागि तयार छ यो पिठो। अब चाहिँ तावा तातो भइसकेको छ र बिना तेलको यो रोटी बनाइरहेको छु। हेर्नु त, अब डारुले मैले राखेँ र आफै प्वाल हुन्छ, जति प्वाल भए त्यति राम्रो। प्लेटले केही बेर छोपेर पकाएँ मैले 1 देखि 2 मिनटसम्म। बिना तेलको एकदमै सानो आगोमा पकाउनु पर्ने हुन्छ, नत्र अलिकति पनि बढी आगो भयो भने यसको डढ्ने सम्भावना बढी हुन्छ, किनकि तेल पनि छैन, यो घोलेको पिठो छ त्यही भएर। अब चाहिँ एकपट्टि पाकिसकेर अर्कोपट्टि मैले फर्काएर पकाएँ। अब यो किनकि पल्टाउँदाखेरि हल्का छुटिसकेको छ, केही फरक पर्दैन यसले। अब फेरि मैले बाँकी भएको बेटरलाई यसै गरी रोटी बनाएर लिइरहेको छु। हाल्ने बित्तिकै आफै प्वाल भइरहेको छ, हेर्नु त। फेरि मैले प्लेटले छोपेर यसलाई केही बेर पकाएँ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई? आशा छ कि मन पऱ्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। अब दुध पनि तातो भइसकेको छ, एकदमै राम्रोसँग उम्लिसके र मैले यसमा चिनी हालिदिएँ। चिनी हालेर केही बेर उम्लिन दिएँ दुधलाई र यतिको उम्लिसके पछाडि मैले यो रोटीलाई एउटा एउटा गरेर हालिरहेको छु। यो रोटी तालेसम्म माथि आउँदैन फुलेर, तालेसम्म अर्को हाल्नु हुँदैन, नत्र सबै तलमाथि तलमाथि हुन्छ, राम्रो नि हुँदैन। त्यही भएर उम्लिन पाउँदैन राम्रोसँग, त्यही भएर अर्को रोटी माथि आयो दुधबाट, फेरि मैले अर्को अर्को हालिरहेको छु। यसै गरी मैले सबै रोटीलाई हालेँ दुधमा र केही बेर सानो आगोमा पकाउँछु। यहाँहरू अवश्य नै ट्राई गर्नुहोला, किनकि एकचोटि यो भिडियो हेर्नुहुन्छ भने नि एकैचोटिमा सजिलैसँग बनाउन सक्नुहुन्छ। एकदमै सिम्पल र सजिलो र खानामा उत्तिकै मिठो छ। यो चाहिँ बच्चादेखि बुढोसम्म एकदमै मन पराउने रेसिपी, नानी बाबुको खाजाको टिफिनको लागि पनि भयो, आफ्नो पनि खाजाको लागि भयो। हेर्नु त, वा खानामा पनि रातिको खाना पनि हुन्छ, खाँदा एकदमै मिठो हुन्छ। अब यसमा सुकमेल र नारियल अनि नारियलको धुलोलाई पनि हालेको छु। जुन पानमा हाल्छ नि नारियलको धुलो, त्यही नारियलको धुलो हो। मैले घरमै कद्दुकस गरेर लिएको छु र यसलाई मैले पकाएर केही बेरको लागि छोडेको थियो, किनकि राम्रोसँग दुध पसिहालोस्। यो दुध पुवा पकाएर कम्तीमा आधी घन्टा छोपेर छोडिदिनुपर्छ, त्यस पछाडि खाँदा नि एकदमै मजा आउँछ। राम्रोसँग दुध पनि पसेको हुन्छ र नरम र सफ्ट मिठो बनेर तयार भइसकेको छ। फेरि मैले माथिबाट प्लेटमा हालेर नारियल अनि नारियलको धुलोलाई पनि हालिदिएँ। यसले गर्दा किनकि खाँदा एकदमै स्वादिलो र मिठो हुन्छ। कस्तो लाग्यो रेसिपी त? हस् त हजुरहरू हेर्दै गर्नुहोला र दुध पुवाको रेसिपी बनाएर खाँदै गर्नुहोला। फेरि हाम्रो भोलि भेट हुने नै छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई मुरी मुरी धन्यवाद। यसै गरी नयाँ नयाँ रेसिपीहरू हेर्नको लागि कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको लागि कमेन्ट बक्स खाली नै छ। हेर्नु त कति नरम र सफ्ट, आहा, यत्तिको भएपछि नि खानाले एकदमै मजा आउँछ। हस् त, बाई बाई, नमस्ते।